हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ। आज चाहिँ बिहानको 5 बजे राति भन्ने कि बिहान के भन्ने, मेरो 1 घन्टाको यात्रा तय गरेको छु काठमाडौँसम्म। कस्तो हुन्छ आजको यात्रा सबैजनालाई देखाउनेछु आजको मेरो मिनी भ्लग मार्फत। बिहान यार अब के गर्ने, बिहान जाँदाखेरि उज्यालो राम्रो, बेलुका आउँदाखेरि अँध्यारो भइसकेको हुन्छ। यहाँ मलाई भ्लग बनाउन गाह्रो भयो, कत्रो लाइट बालेर आएको है। स्कुलको गाडी हो यार, फेरि यति बिहान बिहान 5 बजीदेखि कुद्ने बच्चाहरूलाई यति गाह्रो छ। हाम्रो पालामा पढ्न नपाएर गाह्रो, घाम दाउरा गर्दै गाह्रो। अहिलेको बच्चाहरूलाई अब बिहान 4 बजे 5 बजे गाडी लिन आउँछ, गाडीमा जान गाह्रो, पढ्न पाएर गाह्रो, हामीलाई पढ्न नपाएर गाह्रो। त्यसका बाजे के बाटोमा पनि के के पोखाइदियो पोखाइदियो यार, इट्टा सिट्टा पिट्टा। बिहान बिहान अब के गर्ने, 5 बजे सबै कोही पैदल हिँडिरहेछन्। गाह्रो छ त हो। अब आजको यात्रा कस्तो हुन्छ सबैजनालाई मनन गराउनेछु, देखाउनेछु गाइस। सबैजनाले पुरा भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। यो मलाई गाडी चाहिँ कत्रो लाइट बाल्यो, अगाडि केही देख्दैन कुरो, गाह्रो छ नि हो। यो चाहिँ के भन्ने ठाउँ रहेछ गाइस, मलाई थाहा भएन यो होइन। अब लगभग 6 बजे चाहिँ म अब सोचो 5 बजेर 5 मिनटमा घरबाट निक्लेको, 6 7 8 बेलुका 6 बजे ड्युटी सिद्धिन्छ मेरो। अनि घर आउँदा 7 7:30 8 हुन्छ गाइस। गाह्रो छैन त, बिहान यस्तो चिसो छ फेरि, अब अहिले मङ्सिर महिना छैन, यस्तो चिसो छ। आम्मामा, दुईटा दुईटा प्रायः दुईटा लगाइदिइरहेको छु त मैले त, पनि चिसो छ यार, अन्त चिसो छैन। यो चाहिँ अब कहाँ हो, फाइनल्ली म यहाँ चोकमा आइसकेको छु गाइस। अब यहाँबाट चाहिँ राइट जानुपर्ने हुन्छ म। अब यहाँ सबैजनाले फेरि त्यही भएर फेरि अर्काको साइड चेप्नु हुन्न क्या, भगाइदिन्छ नि, आफ्नो साइडबाट हिँड्नुपर्छ। साइडबाट हिँड्यो भने मात्र हो गाइस, नत्र अर्काको साइड गयो भने चेप्टाइदिन्छ। आफ्नै साइडमा हिँड्दा हिँड्दै त चेप्टाउनु खोज्छ, यहाँ अर्का रङ साइड आएर यार गाह्रो छ नि त गाइस। भाइहरू पनि पुरै आर्मी प्रहरी बन्ने तयारीमा हो क्या, बन्नुपर्छ। अब हाम्रो पालामा चाहिँ नि आर्मी प्रहरी बन्नलाई पनि धेरै सपोर्ट हुन्थेन। अब पहिला हेरी अहिले सजिलो छ, पहिला धेरै गाह्रो थियो आर्मी प्रहरी बन्नलाई, धेरै आर्थिक अभाव हुन्थ्यो। अब भने ठाउँमा चाहिँ हुँदैन थियो, सङ्कटकालको बेला थियो गाइस। त्यो बेला नै हामीले पनि जागिर खायो। अहिले अब पहिला जस्तो गाह्रो छैन, अहिले सजिलो छ होइन। फाइनल्ली गाइस म चाहिँ कालोपाटीबाट अगाडि लाग्यो, अँध्यारो छ, राम्रोसँग बाटो पनि देखिरहेको छैन। यो भ्लग कस्तो भइरहेछ गाइस, सबैजनाले यो भ्लग हेरेर माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँबाट चाहिँ उज्यालो आयो, चट्ट लगाएर रोडमा बत्ती अब यसरी बलिरहेको हुन्छ। मेरो घरबाट अब निक्लेपछि यति अब रोडमा बत्ती यत्तिकै बलेको राम्रो हो, यति बल्यो भने धेरै धेरै राम्रो होइन, महा राम्रो हो आफू, किनभने अगाडि के भइरहेको गाडी बाइकहरू यताउता देख्छ नि त। यो चाहिँ घाँस रहेछ फेरि, मलाई बाटो छेकेर फाइनल्ली। आमामा यस्तो चिसो छ, अहिले चाहिँ यस्तो चिसो छ, हुन त बाइकमा भएर नि होला यस्तो चिसो होइन। भोलि मेरो माघ फागुनमा के एउटा पुसमा माघमा आमामामामा हुन त मेरो जागिर पेसै यस्तो छ, अब बिहान कुद्नुपर्छ।
बेलुका आउनु पर्छ। यसरी रङ साइड आउने कुकुरहरूलाई के भन्न चाहनुहुन्छ गाइस? अर्काको साइडबाट आउनेलाई यस्ता कुकुरहरूलाई नभनौँ भने पनि भन्नुपर्ने, गाली नगरौँ भने पनि गर्नुपर्ने। यहाँ कुरो अर्काको साइडबाट आउँछ यार, यस्तो दामी छ नि। यो चाहिँ ठ्याक्कै सल्लाघारी चोक हो यो। अनि यहाँ चाहिँ यहाँबाट राइट गयो भने ठिमी, पुरानो ठिमी। अब म यहाँबाट लेफ्ट जान्छु राइट। यहाँबाट लेफ्ट गइसकेपछि सरर लाएर होइन, यहाँ उसमा के अरे मेन सल्लाघारी चोक चाहिँ यो हो होइन। यहाँबाट अर्को हाइवेको पनि सल्लाघारी चोक आउँछ। तिनवटा चोक छ गाइस सल्लाघारीमा। मेरो घरबाट आउँदा चाहिँ तिनवटा चोक पर्छ। एउटा ठिमी जाने चोक, एउटा भक्तपुर हस्पिटलतिर उता जाने चोक, एउटा चाहिँ सूर्यविनायकतिर जाने चोक, हाइवेको चोक। फाइनल्ली यहाँ अन्धकार छ पुरै, बत्ती सत्ती केही छैन, यस्तो छ। म पनि अब यहाँबाट राइट जाने हाइवे आइपुग्यो गाइस। हाइवेमा चाहिने हो क्यारेमा कहाँ उभिएको बिचमा घाँस खाने बिचमा उभिएर बसेको यहाँ। राति देख्दैन नि देखेर अब ओह्रालो देख्दैन, कहाँ बिचमा उभिएको, साइडतिर उभिनु पर्दैन। झन् बजाइदिएको मैले त यहाँ देख्न चाहिँ देखिहालेँ। बिचमा उभिएर बसेको, साइडतिर उभिनु पर्छ कि केही जान पर्छ। त्यसरी बिचमा उभिएर बसेर बजाउँछ नि। ल उज्यालो के अरे सरकारी नम्बर प्लेटको गाडी हेर्नु है गाइस, नम्बर देखाएको छ कि छैन अब होइन, नम्बर सम्बर केही देखाएको छैन। यतिखेर बिहान 5:30 बजे राति दौडिरहेको छ गाडी होइन। बागमती प्रदेश 1 2 झ 56 68 रहेछ नम्बर। म फेरि रहेछ भन्थ्यो त। बागमती प्रदेश होइन 1002 अनि झ 5668 नम्बरको सरकारी नम्बर प्लेटको गाडी। यसरी यो चाहिँ राधे राधेमा हो गाइस। बिहान 5:30 बजे हिर्किरहेको छ। यसलाई म ओभरटेक गरेर जान्छु है गाइस। के काम हुन्छ हौ सरकारी गाडी हिँड्ने बिहान बिहान, प्रहरीको गाडी पनि हिँडेन यति बिहान बिहानै। यिनीहरूलाई कहाँ जाने हो हतार, खै के काम पर्छ यिनीहरूको भ्रष्टाचारीहरूको। फाइनल्ली म चाहिँ राधे राधे क्रस भइसकेँ। अब बाटोमा बत्ती छैन रहेछ फेरि यहाँनिर होइन गाइस। म त अब यिनी अब सधैँ मेरो त त्यो वर्षमा 365 दिन हुन्छ होइन, 365 दिनै मेरो दिनचर्या हो। बिहान जाने बेलुका आउने, बेलुका जाने बिहान आउने, जसरी पनि बिहान त हिँड्नै परिहाल्छ। अफिसबाट आउँदाखेरि पनि अब 6, 6:30, 6 बजे, 6:15 बजे अफिसबाट निक्लिसकेको हुन्छ। अनि फर्केर घरमा आएर अँध्यारै हुन्छ, वहाँबाट हिँड्दाखेरि अँध्यारै हुन्छ, घर उज्यालो भएको हुन्न। अफिसबाट निक्लिँदाखेरि अब घर आइपुग्दा उज्यालो हुन्छ। त्यही हो। अब यता जाँदाखेरि पनि पुरा घरबाट जाँदाखेरि पनि उज्यालो हुँदैन गाइस, अफिस पुऱ्याएर उज्यालो भएको हुँदैन। अनि बेलुका पनि अँध्यारै बेला त्यही भएर भन्छु नि म, छोराछोरीले बाबु चिन्दैन, किनभने अब बिहान हिँड्दा बाबु हिँड्दा छोराछोरी सुतिरहेको हुन्छ, उठेको हुन्न। अनि अब बाबा कतिखेर गयो थाहा हुन्न। बेलुका आउँदाखेरि बाबा आउँदाखेरि छोराछोरी सुतिसकेको हुन्छ, बाबा कतिखेर आएको थाहा हुन्न। यो थाहा हुने भनेको त आमालाई मात्रै हुने भयो त गाइस। हाँसै मिठो छ। यो चाहिँ ठ्याक्कै ठिमी, मध्यपुर ठिमीको चाटो बाटो चोक हो गाइस यो चाहिँ। यहाँ चाहिँ अब यस्तै यस्तै हुन्छ। ल कसै कसैले भनिदिनु होला, यो बाइकमा 24 के अरे इमर्जेन्सी लाइट दुईवटा के अरे साइड लाइट बालेर हिँड्न पाउँछ कि पाउँदैन? ट्राफिकले त समाउँछ होइन गाइस। होइन त्यो मोडिफाई गरेर त्यस्तो बनाएर समातेर हिँड्छन् गाइस प्रायः जसोहरू। त्यही भएर केही देख्दैन बाटो, अन्धकार छ नाखुरी, रोडमा बत्ती पनि छैन। कतिपय ठाउँमा छ, कतिपय ठाउँमा छैन, धेरै जसो ठाउँमा छैन, थोरै जसो ठाउँमा छ। यहाँबाट बालकोट जान पनि मिल्छ गाइस। यो घाँसले फेरि कताबाट साइड लाइट बालेर आयो। के हो मान्छे त रुममै रुम ए कलेज जाने विद्यार्थीहरू रहेछ। ओ अब के गर्नु त, बिहान बिहान यस्तो चिसो छ गाइस। फाइनल्ली मैले त अब पोहोर त होइन, पोहोर के अरे मङ्सिरमा त मैले अर्को ज्योतिराव बस्थेँ होइन, बिहान 4 बजे हिँड्थेँ म घरबाट, अनि बेलुका 10 बजे राति घर पुग्थेँ क्या। अनि त्यो चाहिँ म गाह्रो भयो, अनि छोडिदिएको मैले। अनि एउटा छोडेर एउटा मात्रै गरेर बसेको। अब यहाँ चाहिँ लाइट बढिरहेको रहेछ, ट्राफिक लाइट। तर फाइनल्ली मैले म आइपुग्दाखेरि हरियो बल्यो, टक्क लाएर सबैजना हिँड्यो, म पनि हिँडेँ। हरियो बलेपछि त जानु पऱ्यो गाइस। यो बाइकवाला कस्तो बाङ्गो परेर चलाएको भनेर भन्नु मिल्दैन, अर्काको कसरी चलाओस्, नो सरोकार। अब यहाँबाट चाहिँ सिधै आएपछि त्यो कट्ठा घर आउँदैन, कट्ठा घर क्रस भइसकेपछि चाहिँ अलिक बत्ती रोडमा हुन्छ जस्तो लाग्छ है। उकालो आउँदैछ अरे, उकालो आउँदैछ अरे, ओह्रालो भएर उकालो आउँदैछ अरे, के गर्ने फेरि यस्तो आलु गर्छ। अस्ति कहाँको रङ रङ बाटोमा गाडी आइरहेको रहेछ माथि, इन्डियन नम्बर प्लेटको गाडी के, तिनीहरूको थाहा हुन्न, तिनीहरूको राइट हुन्छ क्या, हाम्रो त लेफ्ट हुन्छ जाने होइन। ऊ चाहिँ जानेबाट आइदिरहेको क्या, झन्नै झन्नै बाल बाल बचेको थियो यार। अब यहाँ हरियो बत्ती बलिसक्यो, यिनीहरू दोकान हेरेर बसिरहेको छ यहाँ कुरीहरू। यस्तो यस्तो गाडीहरू आउँछ बिहान बिहानै। यो 1680 र 1680, 1680 भने होला कुरीहरूले। स्कुलको गाडीहरू, स्कुलको गाडीहरू बिहान यति धेरै हुँदो रहेछ, आम्मामा, मलाई थाहा थिएन यार। स्कुलको गाडीहरू अब बस त्यत्तिकै, उनीहरू त्यत्तिकै, भ्यानहरू त्यत्तिकै, स्कुलको गाडीहरू बिहान धेरै बुझ्ने भनेको स्कुलको गाडीहरू रहेछ क्या। देख्नु होला नि मेरो घरबाट हिँड्दाखेरि एउटा गाडी थिएन होइन, यहाँ आउँदाखेरि कति धेरैवटा गाडी भइसक्यो क्या। स्कुलको गाडीहरू धेरै क्या, भाडाको बसहरू पनि निक्लिसक्यो, निक्लिन्थ्यो, तर स्कुलको गाडी चाहिँ धेरै आमा। यसरी जाने हो कि? ए बाटो चाहिँ नछेक है, को जान मन छ। मर्लास है मर्लास, हतार नगर भाइ, धेरै हतार गर्नुहुन्न। त्यो क्रस हुँदैन भने कस्तो भने क्रस गर्नलाई टाइम उ गर्नु पऱ्यो नि त। त्यहाँ आउँदैछ म यति त्यो यहाँ आइपुग्दा क्रस गर्छु भन्ने हिसाबले गर्नुपर्छ कि, नत्र बजाउँछ नि। मेरो ठाउँमा अरू कोही जो कोही छैन अहिले बजाइदिन्छु। अनि म त किनभने स्लो चलाइरहेको छु, 40 30 40 छमा। अब यताबाट ल्याट्ट छिर्ने हो नि त गाइस। अब के गर्नु त यार, यसरी पनि छिर्नै पऱ्यो। टेरेर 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 जाम जाम जाम, ए जुम जुम भोटेको छोरा हिँड्नै बाटो छेकेर बसिरहेको छ यार मामाको छोराले। कति भन्नु लागेन, ठ्याक्क अगाडि लाग्यो भनेको त्यहाँ बाटो छेकेर राखेको छ। अलिअलि नै ट्राफिकहरूले मन लाग्दो गर्छ क्या, मन लाग्दो गर्छ। त्यो भएर नै म ट्राफिकहरूको आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत मन लाग्नेले गर्दा अलिअलि जाम बढ्छ है, कतिपय ठाउँमा कतिपय ठाउँमा घट्छ पनि, त्यो त दोहोरो हुनुपर्छ। तर यहाँ चाहिँ यो छेक्ने के बाटोमा छेकिदिएको भए राम्रो हुन्थ्यो, छेकिदिने के।
मोबाइल अगाडि राख्यो अनि त्यहाँबाट के अरे मोबाइल हेरेर हिँड्ने, अगाडि पछाडि नहेरेर कस्तो छ भने कोठाबाट सबै बन्द गर्नुपर्ने भएर चाहिँ अहिले खास भन्ने हो भने हो अत्याचारै गर्ने होला यिनीहरूले। एम्बुलेन्स आएको पनि थाहा छैन, पछाडि त्यो गाडीले साइडमा आयो पनि थाहा छैन, मोबाइल हेरेर हिँडेको ठिक्क भनेको क्या ट्राफिकले त सही भनेको। यहाँ अब फेरि त्यस्तै पैसा चलचल भयो होला, अहिले फेरि अब केही गर्दैन, होटल खान पनि देखा के पनि देखा। यहाँ फेरि रातो बलिरहेको छ मान्छेहरू जाममा बसेर होला के हानेर बस्नु पऱ्यो भने चाहिँ मलाई लास्ट झ्याल लाग्छ के फेरि जाम खुलिसक्यो होइन, के हानिरहेको होला माटो। यहाँ के छ हरियो बलिरहेको छ, जिरो गो रे जिरो गो माटो के हो जिरो गो भने माटो गइदिउँ गयो। धनीहरू बिहान 4 बजेदेखि उठेर कुद्छ अरे भनेर भन्नु मिल्दैन, यो चाहिँ मलाई लागु हुँदैन किनभने म गरिब छु। फेरि धनी भएको भए त म त माटो 7 बजे उठेर बस्थेँ, यो गरिब छु, त्यही भएर बिहान 4 बजे जिम्मेवारीले उठाएर कुदाउने हो कि आफ्नो खुसीले थोरै उठेर कुद्ने हो। आफ्नो जिम्मेवारी परिवारको घरको जिम्मेवारीले गर्दाखेरि उठेर बिहान 4 बजे उठाएर कुदाउँछ जिम्मेवारीले, घरको स्थितिले। राइट यहाँ बालन सहरले ट्याक्कै लाएर मिन भवनदेखि ओहो यस्तो दामी झिलिमिली छ कि। ल चारैतिर हेरेर क्या दामी छ होइन, सर र बत्ती झिलिमिली झिल्ला एक भाइ जम्मा कहाँबाट बाटो काट्न लाग्यो यो मान्छेहरूले, जलै जल माथितिर ती राम्रो राम्रो मान्छेहरू फेरि गाह्रो छ नि, बाटो त दामी छ। पन्जा आज त मैले फुल छु गाइस। ट्याक्कै बानेश्वर चोक हो यो चाहिँ होइन, यहाँ फेरि ट्राफिक लाइटमा बस्नुपर्ने भयो चिथर्ने। यस्तो दामी छ कि चारैतिर बत्ती बत्ती होइन। हेर्ने यहाँ छ ए बढिसक्यो त यस्तो यस्तो मान्छेहरू आकाशे पुल माथिबाट त मुनिबाट बाटो काट्दै यता गर्नु के भन्नु के गर्नु के। बानेश्वर चोकको दृश्य गाइस। अब माथिबाट आकाशे पुल छ, तलबाट बाटो काट्छन्। आजको यात्रा मेरो यो चाहिँ बालनको सिटी, बालन सिटी राख्ने हो नाम, नाटक काठमाडौँ होइन, बालन सिटी। टक्क चारैतिर बत्ती होइन, हरियाली, यस्तो दामी लाग्छ कि मलाई हो भने। आमाम, यहाँ हेर्नु गाइस, झिलिमिली झिलिमिली जिल्ला काठमाडौँ जिल्ला। आज फेरि पुलमा चाहिँ ठ्याक्कै एकपट्टि चाहिँ बत्ती बालेको रहन्छ गाइस, बलेर रहन्छ, एकपट्टि चाहिँ बलेर रहेछ। किन हो यतापट्टि चाहिँ नबाल्ने गाइस, आज यतापट्टि चाहिँ बलेर रहेछ गाइस, उतापट्टि बलेर रहन्छ नि त। ल हेर्नुहोस्, मेन भवनदेखि माइती घरसम्म यस्तो दामी छ कि, यस्तो दामी छ। आमाम, हेर्नु त बत्ती यस्तो हो क्या, रोड भनेको यस्तो हुनुपर्छ यहाँको। अनि दिन रात जुन बेला जतिखेर हिँडे पनि यसो रोडमा बत्ती भयो भने धेरै राम्रो हुन्छ नि। झिलिमिली। तर यो चाहिँ राम्रो भएन बाबु, यो गाडी बिचमा रोकेर के गरेको, फुल टिपिरहेको फुल चोरे फुल चोरे त्यसले। मामाहरू यतिखेर रनक्क रन्केर आउँदैछ काने टोपी लगाएर। ल हेर्नु बालन सिटी के छ विचार? आमाम, बिहान बिहान 5 बजेको अवस्था छ, 5:30 भएको अवस्था छ। यस्तो छ बिहानको आजको अवस्था, ताजा अपडेट राइट। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ माइती घर मण्डला सुरु भयो, माइती घर सुरु भयो, आउँदै हाल्छ। अब केही लाग्छ उपाय? ए घाँस किन हरन थिच्छ, जान अगाडि हतार भयो मोदी, हरन थिचेर बसिरहेछ माटुली, हतार भएर जानु पऱ्यो त नि।
मामा गुड मर्निङ। अब ट्याक्कै लगाएर यहाँ चाहिँ यो यहाँ पनि बत्ती छ रहेछ झन् त। यो चाहिँ अब त्यहाँ पुग्दाखेरि रातो लाइट बल्यो सिंहदरबार अगाडि। फाइनल्ली मेरो यात्रा जारी छ। त्यहाँसम्म पुग्दाखेरि कति आमा 20 सेकेन्ड 41 सेकेन्ड बस्नु पर्ने भयो झन्डै एक मिनटमा। कुरी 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 त होस्, त्यो त्यसरी नै अगाडि आएर बसेको माटो हेर्दै नहेरिकन मामा परेछ क्या साइडमा बाइकमा टक्क लाएर हिँड्ने बेला ट्राफिक लाइट खुलो, हिँड्ने बेला टक्क हेरेको पनि खै है गर्छ मामाले यसो हेरेको, मामाहरू रहेछ दुईजना, थाहै नपाएर कि यसरी पेलेर आएर फत्तै बसेको क्या अगाडि। मेसेको झन् बलेछ है बलेछ बलेछ है बलेछ। ल फाइनल्ली सिंहदरबार चोक ट्राफिक लाइट हरियो बल्यो गाइस, अगाडि लाग्यो छोरो सर। यहाँ नि बत्ती चाहिँ छ है, रोडमा बत्ती छ, यस्तो दामी छ। ए मामाको छोराहरू कुद्यो सर। ल अरे कुकुर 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 फेरि बिच रोडमा आइदियो गाइस। यहाँबाट काट्दैछ एउटा फेरि कुकुर पनि आयो। ए कुकुरले चाहिँ मार्ने भयो बाटो काट्नु लिएर। र फाइनल्ली यो चाहिँ भुरकुटी मण्डप जाने चोक। मामाहरू त्यहाँ अब यहाँ चाहिँ यस्तो छ कि यो बाटो छ अनि डिभाइड यो नराखेसम्म यहाँ फेरि लेन मिच्छ नि त, त्यही भएर मामाहरूले बिहान बिहान एकछिन आधी घन्टा जति एक्सर्साइज गर्छ यहाँ कामको लागि। कुकुर फेरि यति हरामी हुन्छ कि आमा। फाइनल्ली मेरो मिनी ब्लग यहीँसम्मको थियो गाइस, चक्रपथ रिङ रोड। आजको मिनी ब्लग कस्तो लाग्छ राम्रोसँग हेर्नु होला, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनुहोस् होला है त। भन्दै बिदा हुन्छु मिनी ब्लग मार्फत मेरो।